सम्पूर्ण आदरणीय दिदीहरू, सिनियर दिदीहरू, ऋषि दाई र उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, जसलाई देशको चौथो अङ्ग भनिन्छ, तपाईहरू समक्ष आज हामीले जे कुराहरू भन्छौँ त्यो जनमासमा जान्छ होला, धेरै कुना कन्दारामा जान्छ होला, जहाँ महिलाहरू अधिकारबाट वञ्चित छन् त्यो ठाउँमा पुग्न आवश्यकता छ भन्ने मेरो बुझाइ हो। आज हामी नारी दिवस आज 110 होला हैन, 110औं अन्तर्राष्ट्रिय नारी दिवस मनाइरहेका छौँ। यो स्वर यति ठुलो लागिरहेछ आफैलाई। अन्तर्राष्ट्रिय हिसाबमै कुरा गर्नुपर्दा अघि अगाडिको डाटा मैले हेर्दाखेरि प्रत्येक दिन 90 सेकेन्डमा महिलाहरू सुत्केरी हुन नपाएर मर्छन्। वर्ल्डमै 60 करोड महिलाहरूको घरेलु हिंसा, यावत हिंसाहरू अपराधिकरणमा दर्ज हुँदैन। यहाँनिर डाटा कति छ भने 55 करोड महिलाहरू वर्ल्डमै अशिक्षित छन् भने पुरुष जम्मा 25 करोड मात्र छन्। बाल विवाह वर्ल्डमै तपाईँको बाल विवाह करिब करिब 6 करोड हुन्छ भने नेपालमा 7 लाख, हाराहारी 3 लाख त हामीले रेकर्डमै हेरिरहेको अवस्था छ। मैले छोरीको निम्ति स्वर्ण नेपाल बाल विवाह विरुद्धको अभियान चलाइरहँदा विभिन्न ठाउँहरूमा पुगेँ। विभिन्न दिदीबहिनी, आमा बुवा, दाजुभाइ सबैसँग मेरो साक्षात्कार गर्ने मौका पाएँ र मेरो पहिलो प्रश्न उहाँहरूलाई के थियो भने, यहाँ सहरमा बसेर हामी नारी दिवस, महिला अधिकार, महिला मुक्तिका नाराहरू लगाउँछौँ, त्यो ठाउँमा, त्यो गाउँमा र ती महिलाहरूलाई यो चिजले कति छोएको छ भन्ने कुरा मलाई बुझ्न जरुरी थियो। उहाँहरूलाई महिला अधिकार, नारी मुक्ति योसँग कुनै सरोकारै छ भएको मैले देखिनँ। कारण त्यहाँ पहुँच पुगेको छैन, त्यहाँ आवाज पुगेको छैन। हामी नारी दिवस ठुल्ठुला समारोह गरेर मनाउँछौँ, सहरमा मनाउँछौँ, 5 स्टार होटलमा मनाएको पनि म आफै पनि कतिपय ठाउँमा सहभागी भएको छु। तर यहाँ मनाएको नारी दिवसले, यहाँ मनाएको सेलिब्रेसनले ती गाउँका जो अधिकारबाट वञ्चित भएका महिलाहरूलाई कतिको इफेक्ट परेको छ भन्ने कुरा मेरो लागि महत्त्वपूर्ण कुरा हुन्छ। चुनावमा जिताएर पठाइएका नेतृत्वहरूले त्यो स्थानीय तहमा अथवा त्यो उनीहरूको भोटरलाई कतिको न्याय गरेको छ भन्ने कुरा मैले प्रत्यक्ष आँखाले देखेको छु। रिसेन्ट एउटा घटना म तपाईँहरूलाई सुनाउँछु। म भए ठाउँ एकजना 2 नम्बर प्रदेशको उपमेयर आउनु भएको थियो, म नाम भन्दिनँ। उहाँले आएर मलाई यति ठुलो वृत्तान्त बताउनु भयो कि उपमेयर यसै पनि हामीलाई उपमा राखिन्छ, सहमा राखिन्छ, हामी त्यसको लायकको र त्यसको हैसियत या त्यो ठाउँमा पुग्ने, उपभन्दा माथि पुग्ने क्षमता हुँदा हुँदै पनि हामीलाई वञ्चित गरिन्छ, हामीलाई कोटा प्रविधि लागू गरिन्छ। कोटा प्रविधिको त म पहिलादेखि विरोधी हो। यहीँ हुनुहुन्छ उहाँहरू पनि हुनुहुन्छ होला यो विचारसँग सहमत। छोरी मान्छेलाई फेरि पनि सदनबाट सडकसम्म छोरी नै बनाउने तालिम चाहिँ किन दिइन्छ? यो मेरो प्रश्न, यो मेरो प्रश्न परिवारलाई पनि, समाजलाई पनि र राज्य नीति त्यो नीति नियम बनाउने ठाउँका व्यक्तिहरूलाई पनि। तपाईँहरूले याद गर्नुभयो होला, संसद भवनभित्र पनि महिलाहरूको उपस्थिति छ कोटामा अथवा अन्य प्रवृत्तिबाट। अनि त्यहाँनिर ती महिला नेत्रीहरूको प्रत्यक्ष हस्तक्षेप मैले कहिले पनि देखिनँ, अपवादलाई छोडेर। अपवादलाई छोड्ने हो भने खालि त्यहाँ पनि शृङ्गारिक वस्तुको रूपमा मात्र मैले देख्छु। सदनदेखि सडकसम्म महिलाहरू शृङ्गारिक वस्तुको रूपमा मात्र किन प्रयोग गरिन्छ र हामी शृङ्गारिक वस्तु बन्नलाई किन जहिले पनि लालायित र त्यो केले हामीलाई छेकिरहेको छ भन्ने कुरा चाहिँ मेरो निचोड के निस्कियो भने अगेन महिला बनाउने तालिम दिइन्छ यो देशमा। यो समाजले, घर परिवारले, साथी सङ्गीले, सबैले त त छोरी मान्छे होस् नि, तैँले त यो गर्न हुँदैन, तैँले त्यो गर्न हुँदैन। हामी एकदम परनिर्भर छौँ।
आत्मनिर्भर बन्ने कोसिस छ, हामी सो अस्तित्वमा बाँच्ने कोसिसमा पनि छौँ। तर पनि फेरि हामी फेरि त्यही आँखा उठाएर हेर्ने हो भने हाम्रो आँखा त त्यही उठ्छ जो नीति नियम बनाउने ठाउँमा बस्छन्, जसले आम नारीहरूको प्रतिनिधित्व गरिरहेका हुन्छन्, हाम्रो आँखा त त्यही जान्छ। अनि त्यहाँ पनि महिलै बनिरहेका छन्। त्यहाँ पनि पुरुषले महिलालाई तिमीहरू महिला हौ भनेर अनुभूत पटक पटक गराउँछ, चाहे जेसुकै नारा लगाओस्। महिला मुक्तिको नारा आज हो र हामी त भन्ने हो भने हामीलाई त लाज हुनुपर्ने। 110औं अन्तर्राष्ट्रिय।